दानिएलको पुस्तकमा करिब 2500 वर्ष पुरानो एउटा यस्तो भविष्यवाणी लुकेको छ जसले इतिहासको एउटा खास दिनलाई तोकेरै देखाउँछ। आखिर त्यो दिन कुन थियो र त्यो भविष्यवाणीको खास अर्थ के हो? आउनुहोस्, आज यो रहस्यमय समयरेखाको गहिराईमा डुबौं। यो कुनै सामान्य भविष्यवाणी होइन है। सोच्नुहोस् त, यो त ठ्याक्कै 483 वर्ष लामो एउटा आकाशीय काउन्टडाउन जस्तै हो, जुन इतिहासको एउटा यस्तो मोडमा गएर टुङ्गिन्छ जसले सबै कुरा बदलिदिन्छ। त्यो घटना के थियो होला? हो, आज हाम्रो खोजीको केन्द्रबिन्दु यही हो। त्यसो भए यो काउन्टडाउनको अन्तिम घन्टी कहाँ बज्यो त? अचम्मको कुरा के छ भने यसको उत्तर धर्मशास्त्रकै दुईवटा फरक पदहरूमा लुकेको छ र तिनै दुई पदले दुई शक्तिशाली तर एकदमै फरक व्याख्याहरूलाई जन्म दिएका छन्। अब हामी यी दुवै दृष्टिकोणको चिरफार गर्नेछौँ। यो सबैको सुरुवात कहाँबाट हुन्छ? दानिएल अध्याय 9बाट। भविष्यवाणीको मूल पाठ, यसको मुटु नै यही छ। पहिलो महत्त्वपूर्ण पदले भन्छ, अभिषिक्त जन शासक नआउन्जेल। यो वाक्यांशमा अलिकति ध्यान दियौँ है, नआउन्जेल। हो, यही शब्दले एउटा तर्कलाई बल दिन्छ जसअनुसार भविष्यवाणीको अन्त्य मसीहको सार्वजनिक आगमन वा प्रकट हुने क्षणमा हुन्छ। तर कथा यतिमै सकिँदैन। ठिक पछिल्लो पदले कथालाई एउटा बिल्कुलै फरक मोड दिन्छ। यसले भन्छ, अभिषिक्त जन मारिनुहुनेछ। यहाँ आगमनको होइन, मृत्युको कुरा छ। र यही वाक्यांशले दोस्रो र उत्तिकै शक्तिशाली व्याख्याको ढोका खोल्छ।
ल, त्यसो भए पहिलो दृष्टिकोणलाई अलि गहिरिएर हेरौँ न त। यसले भविष्यवाणीको अन्त्य येशूको बप्तिस्मामा देख्छ।
यो व्याख्या अनुसार भविष्यवाणीको मुख्य उद्देश्य मसीहको मृत्यु कहिले हुन्छ भनेर देखाउनु होइन, बरु उहाँ संसार सामु कहिले प्रकट हुनुहुन्छ भनेर घोषणा गर्नु हो। भन्नुको मतलब यहाँ केन्द्रबिन्दु उहाँको आगमन हो, अन्त्य होइन।
दानिएल 9:25मा प्रयोग भएको आगमन भन्ने शब्द येशूको बप्तिस्मासँग ठ्याक्कै मेल खान्छ, किनभने बप्तिस्माकै क्षणमा त हो नि पवित्र आत्मा ढुकुरको रूपमा उहाँमाथि आउनुभएको र परमेश्वरले उहाँलाई आफ्नो प्रिय पुत्र भनेर घोषणा गर्नुभएको। यही नै उहाँको सार्वजनिक सेवकाईको औपचारिक सुरुवात र अभिषेक थियो।
ल, यो त भयो एउटा पक्ष। अब दोस्रो दृष्टिकोणमा प्रवेश गरौँ, जसले हामीलाई एउटा बिल्कुलै फरक निष्कर्षतर्फ लैजान्छ।
दोस्रो दृष्टिकोणले भविष्यवाणीको केन्द्रबिन्दुलाई फरक कोणबाट हेर्छ। यसका अनुसार भविष्यवाणीको चरमोत्कर्ष मसीहको आगमनमा होइन, बरु मानवजातिको लागि उहाँले दिनुभएको बलिदानमा, अर्थात् उहाँको मृत्युमा छ। यो तर्क दानिएल 9:29मा आधारित छ, जसले 62 7 पछि अभिषिक्त जन मारिनुहुनेछ भनेर स्पष्ट रूपमा भन्छ। यहाँ पछि भन्ने शब्दले 59 हप्ताको समय सकिएपछि हुने घटनालाई संकेत गर्छ। त्यसैले यो दृष्टिकोण मान्नेहरू भन्छन्, त्यो 4883 वर्षे काउन्टडाउनको अन्तिम घन्टी क्रुसमा बजेको थियो।
त्यसो भए अब हामीसँग दुईवटा स्पष्ट धार देखियो, होइन त? पहिलो, भविष्यवाणीको अन्त्य मसीहको सेवकाईको सुरुवात यानि कि बप्तिस्मा हो, र दोस्रो, भविष्यवाणीको अन्त्य उहाँको जीवनको अन्त्य यानि कि क्रुसिफिक्सन हो। दुवैको जड एउटै पुस्तक, तर फरक फरक पदहरूमा छ।
अब प्रश्न उठ्छ, जुनसुकै दृष्टिकोण सही भए पनि, चाहे त्यो बप्तिस्मा होस् वा क्रुसिफिक्सन, त्यसपछि के भयो त? के भविष्यवाणीको कथा त्यहीँ समाप्त भयो? अह, हुँदैन।
हो, 69 हप्ताको अन्त्यपछि भविष्यवाणीको समयरेखामा एउटा रहस्यमय अन्तराल अवधि वा ग्याप पिरियडको अवधारणा आउँछ।
दानिएलको भविष्यवाणीमा त जम्मा 70 हप्ताको कुरा थियो, तर हामीले अहिलेसम्म 69 हप्ताको मात्रै चर्चा गर्यौं। त्यसो भए त्यो अन्तिम 70औं हप्ता खोइ त? धर्मशास्त्रीहरू यहीँनिर अन्तराल अवधिको अवधारणा अगाडि सार्छन्। यो भनेको 59औं हप्ताको अन्त्य र 70औं हप्ताको सुरुवात बीचको एक अनिश्चितकालीन समय हो।
तर यो अन्तरालको समय खाली वा निष्क्रिय भने होइन। यसलाई चर्चको युग पनि भनिन्छ, एक किसिमको आत्मिक खेतीको समय। यो पवित्र आत्माको आगमनबाट सुरु भएको मानिन्छ र यस अवधिमा संसारभरिबाट विश्वास गर्नेहरूको पहिलो फसल तयार पारिन्छ भन्ने विश्वास गरिन्छ।
अब यी सबै टुक्राहरूलाई जोडेर हेरौँ।
र भविष्यवाणीको पूर्ण समयरेखा, पूरा चित्र कस्तो देखिन्छ भनेर बुझौँ। ल, यो समयरेखालाई ध्यान दिएर हेरौँ है। यो 69 हप्ताको अन्त्यबाट सुरु हुन्छ, अर्थात् बप्तिस्मा वा क्रुसिफिक्सनबाट। त्यसपछि हामी अहिले बाँचिरहेको अन्तराल अवधि आउँछ। यो रूपरेखा अनुसार यो अवधिको अन्त्यमा भविष्यमा हुने घटनाहरू जस्तै तुरहीको आवाज सुरु हुनेछन्। अनि त्यसपछि मात्र दानिएलको भविष्यवाणीको अन्तिम 70औं हप्ता सुरु हुनेछ र त्यसको अन्त्यसँगै 1000 वर्षे राज्यको स्थापना हुनेछ।
अन्ततः दानिएलको यो भविष्यवाणी एउटा विशाल ब्रह्माण्डीय नक्सा जस्तै हो। यसले हामीलाई विगतको एउटा निश्चित घटनाबाट सुरु गराएर भविष्यको एउटा अज्ञात तर पूर्वनिर्धारित गन्तव्यतर्फ डोर्याउँछ।
र अन्त्यमा एउटा प्रश्न, यदि यो भविष्यवाणीको रूपरेखा साँचो हो भने यसले आउनेवाला भविष्यप्रतिको हाम्रो बुझाइ र तयारीलाई कसरी आकार दिन्छ होला? यो विषयमा सोच्दै गरौँ।